सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो। राज गर्नुहोस् सदा। तपाईँको पूर्ण होस् इच्छा। राज गर्नुहोस् सदा। तपाईँको पूर्ण होस् इच्छा। महान प्रभु, तपाईँको प्रेम अति गहिरो। महान प्रभु, तपाईँको प्रेम अति गहिरो। सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च छ यो। निकम्मालाई चुनेर जीवन दान दिनुभयो। इच्छा, आशा, उद्देश्य प्रभु तपाईँ नै हो मेरो। इच्छा, आशा, उद्देश्य तपाईँ नै हो मेरो। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो। राज गर्नुहोस् सदा। तपाईँको पूर्ण होस् इच्छा। राज गर्नुहोस् सदा। प्रभुको पूर्ण होस् इच्छा। रूपगणले गर्थे तपाईँको स्वर्गमा महिमा। रूपगणले गर्थे तपाईँको स्वर्गमा महिमा। मानिसले गरे उनको निरादर र निन्दा। स्वर्गमा बस्ने येशू,
नगरिकन हामीसँग क्रसवे मण्डलीसँग हाम्रो पहिलोचोटि हाम्रो पास्टर एन्ड्रु अनि उहाँको परिवार, नाना, भान्जी, भान्जा यहाँ हुनुहुन्छ। उहाँहरूलाई हामी ठुलो तालीको साथ हामी उहाँहरूलाई स्वागत गर्नेछौँ। हामी धेरै अत्यन्तै खुसी छौँ तपाईँहरू अल the way down to कोलोराडोबाट यहाँनिर हुन्जरमा हामीसँग यसरी भेटघाट गर्न पाउँदाखेरि धेरै नै हामी खुसी भएका छौँ र आशिषित पनि भएका छौँ। सो आउनुहोस्, हामी कतै पनि ढिलो नगरिकन हाम्रो आराधना सङ्गतिलाई पनि हामी सुरु गर्नेछौँ। सो अब भजन सङ्ग्रह कसैले पाठ गर्न दिएका छ भने तपाईँले कृपया आएर तपाईँले भजन सङ्ग्रहलाई पाठ गर्न सक्नुहुनेछ।
Jai Masih.
Jai Masih.
Today I'll be reading Psalms 121. I will lift up my eyes to the hills, from whence comes my help. My help comes from the Lord who made heavens and earth. He will not allow your foot to be moved. He who keeps you will not slumber. Behold, he who keeps Israel shall neither slumber nor sleep. The Lord is your keeper, the Lord is your shade at your right hand. The sun shall not strike you by day, nor the moon by night. The Lord shall preserve you from all evil. He shall preserve your soul. The Lord shall preserve your going out and your coming in from this time forth and even forevermore. Jai Masih.
Amen.
हुन्छ, नानीलाई धन्यवाद। जसरी हामीले भजन सङ्ग्रहमा हामीले सुनिरहेका थियौँ कि सहायता चाहिँ परमेश्वरबाट हामी माझमा आउँदछ भनेर हामीले सुनिरहेका थियौँ। र बाइबलको खण्डमा पनि हामी जब हेर्दछौँ भने जब सिलास जेलखानामा बसेको अवस्थामा उनीहरूले म जेलमा परेँ भनेर उनीहरू मूर्छा भएर बसेका थिएन। उनीहरू जेलमा परे तापनि उनीहरूले परमेश्वरको प्रशंसा गर्ने उनीहरूले निर्णय गरेको अवस्थामा चाहिँ जब उनीहरूले परमेश्वरको प्रशंसा गरेका थिए, प्रशंसा गर्दाखेरि चाहिँ त्यहाँनिर के भएको थियो भने उनीहरूमा बाँधिएका साङ्लाहरू तोडिएका थिए। उनीहरूको त्यो जेलमा बसेको त्यो जेलहरू तोडिएको हामी त्यो बाइबलमा हामी पाउँदछौँ। सो हाम्रो जीवनमा हाम्रो कति अवस्था हामीले चाहे जस्तोको हाम्रो अवस्था हामीले भने जस्तो हाम्रो जीवन चलिरहेको छैन होला। हामी कति कुरोमा हाम्रो अवस्थाले हामीलाई बाँधिरहेको होला। तर म तपाईँहरूलाई आह्वान गर्दछु कि तपाईँहरू जुन यो प्रशंसा गर्ने समयमा तपाईँले परमेश्वरलाई निर्धक्क एउटै मन र एउटै चित्तको भएर तपाईँले जब प्रशंसा गर्नुहुनेछ, निश्चय नै तपाईँलाई परमेश्वरले ती तपाईँको अवस्थादेखि चाहिँ परमेश्वरले निश्चय नै निकाल्नुहुनेछ। जसरी हामीले भजन सङ्ग्रहमा पाठ गर्दै गर्दाखेरि हाम्रो सहायता चाहिँ परमेश्वरबाट आउँदछ भन्ने कुरोलाई हामी मनन गर्दै हामी हाम्रो प्रशंसामा परमेश्वरलाई हामी हृदयदेखि हामी परमेश्वरको प्रशंसा गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि हामी भजन गाउँदै परमेश्वरको प्रशंसा गर्नेछौँ। सर्वभौम सर्वशक्तिमान परमेश्वर पिता, आजको यस बिहानीमा तपाईँ परमेश्वरलाई सम्झना गर्दछु। साँच्चै नै परमप्रभु परमेश्वर, आज जति पनि आत्माहरू यस ठाउँमा तपाईँको प्रशंसा गर्न, महिमा गर्नका निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। आज ती पुराना दिनहरूमा परमप्रभु परमेश्वर आज वीणा र सारङ्गी बजाएर तपाईँ परमेश्वरको प्रशंसा गर्दथे भने अब परमप्रभु परमेश्वर आज यो युगमा हामीसँग त्यो कुनै बाजाहरू नभए तापनि अहिले यो युगमा भएका बाजाहरू, पियानोहरू, गिटारहरू, हामीसँग भएका हरेक यावत थोकहरू बजाउँदै तपाईँ परमेश्वरको हामी प्रशंसा गर्दछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, हामीले गरेका प्रशंसाहरू आज ती सुगन्धित धूप झैँ तपाईँ परमेश्वरको माझमा उपस्थित भएको होस्। जुन आज ट्याबरनेकल मन्दिरमा आज तपाईँ परमेश्वरलाई प्रसन्न पार्नका निम्ति आज जुन पुजारीहरूले आज धूप चढाएर तपाईँ परमेश्वरको उपस्थितिलाई खोज्दथे भने साँच्चै नै परमप्रभु परमेश्वर आज यस नयाँ जीवनमा, नयाँ कालमा परमप्रभु परमेश्वर तपाईँको आज हाम्रो तपाईँ परमेश्वरको बढी बढान गर्दै, तपाईँ परमेश्वरको आराधना गर्दै तपाईँ परमेश्वरलाई आज हामी सुगन्धित धूप झैँ आज हाम्रो हृदयबाट उठेका आवाजहरू, आज हामीले जानेका बजाएका धुनहरूद्वारा तपाईँ परमेश्वरलाई आज सुगन्धित पार्न सकौँ भनी म तपाईँलाई प्रार्थना गर्दछु। धन्यवाद प्रभुजी, हिजो सम्पूर्ण गरेका कार्यद्वारा तपाईँ परमेश्वर मात्र एक केवल येशू मात्र आज उचालिनु भएको होस् भनी म तपाईँलाई प्रार्थना गर्दछु। येशू तपाईँलाई धन्यवाद दिन्छु। यी सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु येशू मसीहको नाममा, आमेन।
आमेन।
हामी आउनुहोस्, हामी केही भजनहरू गाउँदै परमेश्वरको हामी प्रशंसा गर्नेछौँ।
सारङ्गी वीणा खैँजडी बाँसुरी दस्तार बाजा सितार बजाउँदै।
किनकि अधर्मको चुहालाई उहाँले बचाउनु भएको छ। किनकि ख्रीष्टद्वारा हामीलाई सदालाई बचाउनु भएको छ। सम्पूर्ण अन्धकारमाथि विजय दिलाउनु भएको छ। जीवनको पुस्तकमा हाम्रो नाउँहरूलाई चढाउनु भएको छ। सारङ्गी, वीणा, खैँजडी, बाँसुरी, दस्तारी बाजा, सितार बजाउँदै परमेश्वरको स्तुति गा। सारङ्गी, वीणा, खैँजडी, बाँसुरी, दस्तारी बाजा, सितार बजाउँदै परमेश्वरको स्तुति गा। परमेश्वरको स्तुति गा।
हाम्रो हातमा केही त्यस्तो इन्स्ट्रुमेन्ट नभए तापनि हामीसँग दुई हातमा अवश्य नै छ। परमेश्वरलाई बजाउँदै परमेश्वरको आराधना गरौँ।
मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा, मेरो जिब्रो भयो वीणा आज। मेरो हृदय दस्तारे बाजा, मेरो हृदय दस्तारे बाजा,
जसरी यस भजनले भने चाहिँ हामीमा भएका हरेक एउटा थोकबाट परमेश्वरको हामीले निश्चय नै प्रशंसा गरेका छौँ। आउनुहोस्, हामी केही हाम्रो शब्दद्वारा पनि परमेश्वरलाई हामी उहाँले गर्नुभएका कार्य, उहाँको कृतज्ञ र उहाँको प्रेमको हामी वर्णन गर्दछौँ। धन्यवाद परमप्रभु परमेश्वर, धन्यवाद, धन्यवाद छ। तपाईँको सुन्दर बिहानीमा तपाईँ परमेश्वरको सङ्गति गर्न आज हामीलाई तपाईँ परमेश्वरले आह्वान गर्नुभयो। निश्चय नै परमप्रभु परमेश्वर, आज तपाईँ परमेश्वरको उपस्थितिलाई थाहा गर्न, तपाईँ परमेश्वरसँग सङ्गति गर्न, तपाईँ परमेश्वरलाई भेट्नका निम्ति आज यस बिहानी हामीहरू यस ठाउँमा आउने निर्णय गऱ्यौँ। साँच्चै नै तपाईँको वचनले भन्दछ, अन्य ठाउँहरूमा बिताएको 1000 दिनभन्दा परमप्रभु परमेश्वर तपाईँमा भवनमा बिताएको केवल एक दिन काफी छ भनेर आज जब हामी ती तुलना गर्दछौँ परमप्रभु परमेश्वर, साँच्चै नै आज हामीले जुन कुरोलाई हामीले चुनेका छौँ ती चुनाइमा हामी साँच्चै नै तपाईँ परमेश्वरमा हामी आनन्द मनाउँदछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, तपाईँको वचनले भन्दछ, आज मृत्युभन्दा तिमीले जीवन नै रोज्नु भनेर भन्दछ। साँच्चै नै परमप्रभु परमेश्वर, आज यस ठाउँमा आएर साँच्चै नै तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँ परमेश्वरले हामीलाई दिनुभएको उद्धार र तपाईँ परमेश्वरले गर्नुभएका कृपा परमप्रभु परमेश्वर हामी मनन गर्नका निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। साँच्चै नै यस ठाउँमा आउँदा परमप्रभु परमेश्वर तपाईँ परमेश्वरलाई प्रशंसा गर्न, तपाईँ परमेश्वरलाई मनन गर्न, तपाईँ परमेश्वरको प्रशंसा र महिमा गर्नका निम्ति हामी यस ठाउँमा भेला भएका छौँ। निश्चय नै परमप्रभु परमेश्वर, तपाईँले गर्नुभएका हाम्रो जीवनमा गर्नुभएका हरेक कार्यहरूको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, हाम्रो अवस्थामा परमप्रभु परमेश्वर तपाईँले हामीले नदेखे तापनि अदृश्य रूपमा तपाईँले गर्नुभएका ती कार्यहरूको निम्ति हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। हो परमप्रभु परमेश्वर, कतिवटा समस्यामा हामीले थाहा नपाए पनि परमप्रभु परमेश्वर तपाईँले समाधान गर्नुभएको छ। त्यही कारणले परमप्रभु परमेश्वर हामी यस ठाउँमा भेला भएर तपाईँ परमेश्वरको प्रशंसा गर्दछौँ। निश्चय नै परमप्रभु परमेश्वर, आज कति मानिसहरू आफ्नो अवस्था र परिस्थितिले आज उनीहरू बाँधिएका होलान्, आज ती साङ्लाले बाँधे चाहिँ आज उनीहरू बाँधिएको महसुस गरिरहेका होलान्। आज यस घडी हामी प्रशंसा गर्दछौँ तपाईँ परमेश्वर, एक केवल एउटा मात्र परमेश्वर जस सर्वभौम सर्वशक्तिमान हुनुहुन्छ, ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर, तपाईँ परमेश्वरलाई हामी प्रशंसा गर्दछौँ। हो साँच्चै नै परमप्रभु परमेश्वर, जसरी हामी तपाईँ परमेश्वरको प्रशंसा गर्दछौँ, जसरी हामी तपाईँ परमेश्वरको नाउँलाई आज हामी हाम्रो जिब्रोमा उच्चारण गर्दछौँ, तपाईँ परमेश्वरको उपस्थिति आज हामीलाई दिनुभएको छ। हाम्रो बन्धनहरू तपाईँ परमेश्वरले तोड्नुहुनेछ, हाम्रो अवस्थालाई तपाईँ परमेश्वरले फेरि बनाउनुहुनेछ। परमप्रभु परमेश्वर, यदि हामी कुनै पनि बिरामी अवस्थामा छौँ भने तपाईँ परमेश्वरको उपस्थितिले आज हामी निको भएको महसुस गर्न सक्छौँ। Yes, Jesus. Came here to see you, to feel you, to touch you, Lord.
तपाईँलाई ख्रीष्ट रूपमा चिन्न त्यसैले आउँछु फेरि नजिक, कनिष्ठ रूपमा तपाईँलाई चिन्न। येशू, तपाईँको आराधना गरिरहेको छु। अहिले हो जीवनको अर्थ मेरो। तपाईँलाई पाउन बलि जन्मिएको छु। तपाईँको सुन्दरतालाई सधैँ हेर्न।
साँच्चै नै परमप्रभु परमेश्वर, जब तपाईँ परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुभयो, तपाईँ परमेश्वरले आज उहाँसँगै तपाईँ सँगसँगै हिँड्नका निम्ति तपाईँ परमेश्वरले सृष्टि गर्नुभयो। आज साँच्चै नै ती मानिसहरू चाहिँ आफै नै तपाईँ परमेश्वरबाट बागी बनेर आज तपाईँ परमेश्वरको आज्ञा भङ्ग गरेर आज टाढा रहने इच्छा गरे परमप्रभु परमेश्वर। तापनि तपाईँ परमेश्वरले आज आफ्नो एकलौटे पुत्रलाई पठाएर आज तपाईँले फेरि आफ्नो सम्बन्धलाई कायम गर्नुभएको छ। साँच्चै नै परमप्रभु परमेश्वर, आज यस घडी यस बिहानी हामी तपाईँ परमेश्वरलाई प्रार्थना गर्दछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, तपाईँ केवल येशूलाई मात्र आज हामी खोज्न आएका छौँ। साँच्चै नै आजको यस आइतबारको दिनमा अन्य दिनहरूमा हामीले कामहरू गरेर बिताए तापनि साँच्चै नै परमप्रभु हाम्रो कति कुराहरू थियो होला, तापनि आज हामीले निर्णय गरेका छौँ कि तपाईँ परमेश्वर केवल येशूलाई सम्पूर्ण कुरोलाई छोडेर, सम्पूर्ण कुरोलाई त्यागेर तपाईँको प्रभु येशूलाई पाउने चेष्टा गरेका छौँ। साँच्चै नै परमप्रभु परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु। ती बहुमूल्य मोती तपाईँ परमेश्वरले आज हाम्रो निम्ति दिनुभयो। साँच्चै नै परमप्रभु परमेश्वर, हाम्रो व्यवहारिक जीवनमा तपाईँ परमेश्वरले पवित्र आत्मा परमेश्वरले काम गर्नुभएको होस्। हो परमप्रभु परमेश्वर, आज यस संसारका ती कति कुराहरूमा परमप्रभु परमेश्वर हामी मुस्किल घडीमा हिँडिरहेका हुन्छौँ, अन्य कुरोहरूमा हिँडिरहेका हुन्छौँ। हो परमप्रभु परमेश्वर, तपाईँ आज हाम्रो असल गोठालो हुनुहुन्छ। तपाईँको लौरीले आज हामीलाई सान्त्वना दिनुभएको छ। तपाईँको ज्योतिले आज हामीलाई ती मार्गहरू देखाउनु भएको छ। ती असल ठाउँहरूमा तपाईँ परमेश्वरले हामीलाई लानुभएको होस् भनी म तपाईँलाई प्रार्थना गर्दछु। पवित्र आत्मा परमेश्वर, आज तपाईँले हामीलाई डोर्याउनु भएको होस् भनी म तपाईँलाई प्रार्थना गर्दछु।
परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन।
पछ्याउँदछौँ। जब तपाईँ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने there is no power, there is nobody आज हाम्रो विरुद्धमा खडा हुन सक्छ। No one can defeat us, Lord Jesus, when you are with us, Lord. अनि तपाईँको वचनले भने चाहिँ परमप्रभु परमेश्वर, हामी मनन गर्दछौँ परमप्रभु परमेश्वर, तपाईँ हाम्रो असल गोठालो हुनुभएको। आज ती 2000 वर्ष अगाडि तपाईँ परमेश्वर जब प्रभु येशू यस संसारमा आउनुभयो, you prove that you are a good shepherd, Lord Jesus. ओ परमप्रभु परमेश्वर, आज यस घडीमा पनि तपाईँ परमेश्वर आज अदृश्य रूपमा आज हामीलाई गोठालोको रूपमा तपाईँले आज हामीलाई तपाईँको दासहरूद्वारा आज हामीलाई डोर्याइरहनु भएको छ। धन्यवाद परमप्रभु परमेश्वर, तपाईँले चुन्नुभएको ती दासहरूको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। साँच्चै नै परमप्रभु परमेश्वर, जुन दासहरूले परमप्रभु परमेश्वर तपाईँको भेडाहरूलाई चराएका छन्, तपाईँको वचनलाई आज उनीहरूले पुरा गरेका छन्। जाओ मेरो भेडाहरूलाई तिमीहरूले चराओ। साँच्चै नै परमप्रभु परमेश्वर, हामी मनन गर्दछौँ कि हामी असल चौरमा हामी चरेको महसुस गर्दछौँ। धन्यवाद प्रभुजी तपाईँलाई आज तपाईँले दिनुभएका ती असल दासहरूको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि जे कार्य अब पुरा गर्दछौँ परमप्रभु परमेश्वर, तपाईँ ख्रीष्टलाई धन्यवादको साथ हामी गर्दछौँ। यी सम्पूर्ण कुरा आराधना बजाएका हरेक बाजाहरूबाट, हामीले गाएका हरेक शब्दहरूद्वारा परमप्रभु परमेश्वर तपाईँको प्रशंसा र महिमा भएको छ भन्ने रूपमा विश्वास गर्दछौँ। प्रभुजी तपाईँलाई धन्यवाद। आउँदो दिनहरूमा परमप्रभु परमेश्वर यसरी तपाईँ परमेश्वरको आराधना गर्ने हृदय दिनुभएको होस् भन्ने म तपाईँलाई प्रार्थना गर्छु। In Jesus' name I pray. Amen. आउनुहोस्, हामी यस घडी हामी फेरि हाम्रो अफरिङतर्फ हामी जानेछौँ।
कृतज्ञ भई शिर झुका जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढो। हुन्छु नजिक नजिक तिम्रो नै, सक्दिन म जान टाढा। कृतज्ञ भई शिर झुका जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु। मनलाई खिच्ने वैभव जगतका विलास बन्ला बाधक मेरा। मनलाई खिच्ने वैभव जगतका विलास बन्ला बाधक मेरा। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। ख्रीष्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुका जीवन चढाउन आएको छु। अमूल्य भेट अरू के छ र, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु, जीवन मेरै अर्पेको छु।
आउनुहोस्, अब हाम्रो भेटीको निम्ति चाहिँ प्रार्थना हाम्रो पास्टर पिटरलाई म दिन चाहन्छु र त्यस पछाडिको भाग पनि उहाँले नै एनाउन्स गर्नुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह।
यहाँहरू सबैजनालाई जय मसीह। हालेलुया। प्रभुलाई महिमा भएको होस्। सन्चै हुनुहुन्छ?
Praise the Lord. प्रभुलाई महिमा भएको होस् त्यो उठेका हातहरूद्वारा। दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी हामीले तपाईँको चरणमा यस घडी एक दुई पैसा भेटीहरू चढाएका छौँ प्रभु। यो हामीसँग प्रशस्त भएर अनि तपाईँको वचनले भनेको कारणले मात्र हामीले दिएका छैनौँ। हामी प्रभु तपाईँलाई हाम्रो कमाइद्वारा पनि थोरै भए तापनि हाम्रो प्रेम आदर तपाईँलाई हामी जनाउन चाहन्छौँ। यो भेटीद्वारा हामीले ल्याएका छौँ प्रभु, यसलाई ग्रहण गर्नुहोस् अनि तपाईँको महिमाको काममा प्रयोग गर्नुभएको होस् प्रभु। जो जतिले दिनुभएको छ उहाँहरूलाई दोब्बर तेबर गरेर त्यसको आशिष तपाईँले दिनुहोस्। जसले दिनु सक्नु भएन प्रभु, उहाँहरूको हरेक कामहरूमा हरेक कुरोहरूमा तपाईँले उहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्, ताकि उहाँहरूले तपाईँको राज्यमा फेरि पनि योभन्दा आज दिनु नसक्नेले प्रभु बढ्ता गरेर ल्याउनु सकेको होस् प्रभु। धन्यवाद दिँदछु परमेश्वर पिता, यो भेटी तपाईँको हातमा राख्दछु। महिमा तपाईँलाई होस् येशू प्रभुको नाउँमा, आमेन। विशेष गरी हामी यसघडी अस्ति हामीले स्पेसलको टाइमहरू हामीले पाइरहेका थियौँ। यो घडी चाहिँ ढिलो नगरिकन म हाम्रो आङ्गीलाई बोलाउन चाहन्छु। उहाँले आएर हाम्रो बिचमा गीत गाइदिनु हुनेछ अनि हामी सबैजना उहाँलाई हामी सुन्नेछौँ। यो समय आङ्गीलाई।
हुन्छ, सबैजना मण्डली परिवारलाई सबैलाई जय मसीह भन्न चाहन्छु। हाम्रो अर्जुन भान्जोलाई पनि धेरै धेरै धन्यवाद, यो स्पेसलको भाग मलाई दिनुभएको छ, धन्यवाद। हाम्रो पास्टर पिताहरूलाई पनि धन्यवाद भएको होस्, यो मौकाहरू दिनुभएको छ। स्पेसलमा गाउने बाठे भएर पनि आएको छैन, जान्ने भएर पनि आएको होइन, भएको जस्तो हामी मनमा भएको जस्तो गाइदिनेछु। हुन्छ, सबैलाई सुन्नुहोस्। हुन्छ। सोते आँटा छैन कति गरौँ त्यो क्रुस तपाईँले भोग्नुभयो। उहाँ कलवरीको बाटो धर्म लाउँदै कति चोटि लड्नुभयो। यो डाँडाको चर्को घाममा एउटै कुरा माग्नुभयो, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन। आफ्नो सपना यहाँ भई साथी सङ्गी टाढा गए, ए सधैँ हिँड्ने साथीहरू तपाईँलाई नै नचिन्ने भए, सधैँ हिँड्ने साथीहरू तपाईँलाई नै नचिन्ने भए। जुन हातलाई रोटी दियौ त्यो हातले ढुङ्गा हाने, जुन हातलाई रोटी दियौ त्यो हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ म आफैको साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई, र पनि भन्न छोडेनौ म आफैको साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ मायाले हेऱ्यौ मलाई। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी, झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। पृथ्वी र स्वर्ग थर्काउँदै चर्को आवाज पिता हेर्नु आवाज सबै पुरा भयो, मैले जिते क्रुसको मृत्यु घारी गयो। पिता हेर्नु आवाज सबै पुरा भयो, मैले जिते क्रुसको मृत्यु घारी गयो। ओ, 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 हालेलुया। प्रभुलाई धन्यवाद। हुन्छ, सबैलाई जय मसीह। मैले यति नै ल्याउन सकेँ। हुन्छ, धन्यवाद।
Thank you so much हाम्रो आङ्गीलाई। उहाँले हाम्रो बिचमा बेला बेला यसरी गाइरहनुहुन्छ। उहाँको त्यो गाउने प्यासनले हामीलाई पनि एक प्रकारले प्रेरणा मिलिरहेको हुन्छ। उहाँको यो अवस्थामा पनि यसरी सुरमा गाउनुहुन्छ। हामी प्रभुलाई महिमा दिनेछौँ, प्रभुलाई धन्यवाद भएको होस् यो सबै कुरोहरूद्वारा। र यस गरी म भाइ अर्जुनलाई अर्को पालिको सूचना राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँले सूचनालाई राखिदिनुहुनेछ अनि त्यस पछाडि हामी वचनमा जानेछौँ।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। विशेष धन्यवाद पास्टर पिटरलाई यो समयको लागि। आउनुहोस्, हामी नेक्स्ट विकको लागि हामी स्केड्युललाई सरसर हेर्नेछौँ। हाम्रो नेक्स्ट आइतबार फेब्रुअरी 22 तारिक 2026 रहेको छ। हाम्रो भजन सङ्ग्रह रिडिङ चाहिँ हाम्रो महिमा छोरीले ल्याएर आउनुहुनेछ नेक्स्ट आइतबारको। र प्रेज एन्ड वर्सिप हाम्रो रुथ बहिनीले ल्याएर आउनुहुनेछ। र परमेश्वरको जीवित वचन आदरणीय पास्टर पिटरबाट हामी सुन्नेछौँ। र हाम्रो यदि कसैको प्रेयर रिक्वेस्ट छ भने तपाईँहरूले लास्ट विक सायद पास्टर पिटरले भन्नुभएको छ होला, एउटा एन्भलपमा लेखेर तपाईँहरूले यहाँ राख्नु सक्नुहुन्छ। नेक्स्ट विकको उहाँले सबै समेटेर उहाँले नै प्रार्थना गर्नुहुनेछ, पास्टर पिटरले नै। र अर्को आइतबारको क्लिनिङ ग्रुप रहेको छ हाम्रो डिकन सुकमान माझी दाजु अनि र साथसाथै हाम्रो अमर दाजुको परिवारको परेको छ नेक्स्ट विकको। यो आजको मैले लास्ट विकै दिएको छु, तपाईँहरूलाई थाहा भयो होला आज कसको छ क्लिन। तपाईँहरू कृपया गरेर प्रिपेयर भएर आउनुभएको होस्। र यो चाहिँ नेक्स्ट विकको है, हाम्रो डिकन सुकमान दाजु र हाम्रो अमर दाजुको परिवारको रहेको छ है त। र मन्डे प्रेयर मिटिङ, हाम्रो मन्डे प्रेयर मिटिङ चाहिँ फेब्रुअरी 23 तारिक मन्डेको दिन रहेको छ। सर्भिस लिड हाम्रो दिपेन्द्र भाइले ल्याएर आउनुहुनेछ, उहाँले भनिदिनु भएको आज उहाँ हाम्रो साथमा हुनुहुन्न। र प्रेज एन्ड वर्सिप हाम्रो यसै मण्डलीका लिडर डेभिड माझी भेनाले ल्याएर आउनुहुनेछ, धन्यवाद भेनालाई। र परमेश्वरको जीवित वचन हामी बिनाबाट सुन्नेछौँ। र होस्ट फ्यामिली हाम्रो अनिता तामाङ, उहाँको दिदीको परिवारमा रहेको छ। हामी सबैजना गएर उहाँको परिवारको निम्ति प्रार्थना गर्नेछौँ। र यति नै रहेको छ। सबैजनालाई जय मसीह। र आउनुहोस्, हामी यो समय हाम्रो पास्टर एन्ड्रुलाई ठुलो तालीको साथ हामी स्वागत गर्नेछौँ।
हुन्छ, म यतिखेर परमेश्वरलाई धन्यवाद दिँदै उपस्थित हुनुभएका सम्पूर्ण मण्डलीका अगुवाज्यूहरू र परिवारहरूलाई ख्रीष्ट अभिवादन जय मसीह भन्न चाहन्छु। विशेष हाम्रो पास्टरज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, यो पुलपिट सेयर गर्ने मौका यहाँहरूले दिनुभयो। धेरै धेरै धन्यवाद छ। हामी करिब सायद 2 वर्ष है बादमा हामी फेरि पनि यस ठाउँमा हामी आएका छौँ। अनि यहाँ कतिजना सायद नयाँ मुहारहरू पनि म देख्दैछु। सायद हामी कतिजना भेट भएको थिएन होला। अनि मेरो छोटो परिचय, म एन्ड्रु लामा, अनि म अहिले डेनभर कोलोराडो, युएसको डेनभर कोलोराडोमा चाहिँ रेस्टोरेसन इन्टरनेसनल मिनिस्ट्रिजमा एउटा पास्टरको रूपमा सेवा गरिरहेको छु। मेरो श्रीमती रेजिना राई अनि छोरी एड्रिना र एड्रियन लामा, मेरो भर्खरै 13 वर्ष बादमा छोरा दिनुभयो। हामी परमेश्वरप्रति धन्यवादी छौँ। अनि हामी चारजनाको परिवार, अनि मेरो चर्चमा हामी अहिले तीनजना पास्टर अनि सबै लिडरसिप टिमहरू गर्दा 20 जना पुग्छ होला। अनि हामी सेवा गर्दैछौँ। तपाईँहरूले निरन्तर प्रार्थना गरिराख्नु भएको छ। धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र विशेष गरेर आजको यो समयमा है, सुन्दर परमेश्वरको उपस्थिति हामीले महसुस गरिरहेको थियौँ। अनि आमालाई फेरि पनि हृदयबाटै धन्यवाद, जसले आएर गीत गाइदिनु भयो। मैले चाहिँ के महसुस गरिरहेको थिएँ, सोचिरहेको थिएँ, आमाले कुनै पनि भजन गाउनुहुन्छ होला भन्दै थियो, तर उहाँले त लेटेस्ट भजन गाउनुभयो है। अनि त्यो शब्दहरू पनि टफ छ, कठिन, एकदमै कठिन छ। अनि this is the one of the biggest challenge to all the youth है, all the teenagers and also encouragement पनि हो। अनि हामीले लर्न गर्नुपर्छ भन्ने, this is the big challenge for you. अनि आमाले गाउँदै गर्नु हुँदाखेरि चाहिँ I'm so blessed, म एकदमै आशिषित महसुस गरेको छु। आमालाई फेरि पनि ताली बजाएर धन्यवाद। सो आमा, यसरी नै भजनहरू गाउँदै गर्नुहोस् र अझै स्केलमा गाउने सिकाउनु भयो भने पनि उहाँले गाउनुहुन्छ जस्तो लागेको छ मलाई। लास्ट विक पास्टर अजय, मैले व्यक्तिगत रूपमा उहाँसँग भेटेको थिएन। तपाईँलाई थाहा छ कुन पुस्तकबाट उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो? आमोस 5को 4 अध्याय, "Seek me and live", मलाई खोज अनि बाँच। त्यो साह्रै राम्रो है प्रिचिङ मैले सुनिरहेको थिएँ। म वचनमा है एउटा खण्ड पढ्न पर्यो, अनि चाहिँ हामी प्रवेश गर्नेछौँ ल। यहाँ नानीहरूको लागि यसरी लेखिएको छ। म तपाईँलाई आइजाया 55को 8 र 9मा, यशैया 55को 8 र 9 पदमा लान चाहे। For my thoughts are not your thoughts, neither are your ways my ways, declare the Lord. As the heaven are higher than the earth, so are my ways higher than your way, and my thoughts than your thoughts. यसरी भन्दछ, किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। हामी प्रार्थना गरौँ ल। प्रभु, यतिखेर हामी तपाईँको वचनमा प्रवेश गरिसकेको छौँ। यो मोमेन्टको लागि, समयको लागि धन्यवाद। प्रभु, म यतिखेर प्रार्थना गर्छु, आज जो हामीलाई तपाईँको वचनबाट अनि आराधनाबाट तपाईँलाई महिमा दिनको लागि हामीलाई भेला गर्नुभएको छ। प्रभु, तपाईँले विशेष गरेर आजको वचनलाई बुझ्नको लागि, बुझाउनको लागि त्यो रेभलेसन र हृदयको आँखाहरू तपाईँले खोलिदिनुहोस् प्रभु। अनि बोलिएको वचन साँच्ची नै मलिलो जग्गामा पुग्न सकौँ। यो वचन व्यर्थैमा फर्केर आउने छैन, तर यो वचनले आज मण्डलीलाई उत्साह मिल्नेछ। प्रभु, तपाईँलाई धन्यवाद। येशू प्रभुको नाममा आमेन। यशैयाले 55को 8 र 9मा यतिखेर यो खण्ड लेख्दै गर्दाखेरि है, परमेश्वर यशैयाबाट बोल्नु भएको कुरा हामी देख्छौँ। यतिखेर इजरायलीहरूसँग बोल्नु भएको कुरा हो। इजरायलीहरूसँग चाहिँ यशैया अगमवक्ता मार्फत चाहिँ बोल्नु भएको। उनीहरू बेबिलोनको कब्जामा थियो, एक्जाइलमा थियो, दासत्वको जीवन उनीहरू जिरहेको थियो। अनि तपाईँले यशैयाको 40देखि 55सम्म हेर्नुभयो भनेदेखि सिँगै एउटा त्यो कुराहरू पाउनुहुन्छ। अनि त्यहाँ चाहिँ यो सन्देश चाहिँ यो कन्टेक्स्टमा लेख्नु भएको थियो कि उनीहरूको देश थिएन, मन्दिर भत्काइएको थियो, उनीहरूको आशा थिएन, उनीहरूको जीवनमा एकदमै खतरै मात्रै थियो। तर परमेश्वरले अब तिमीहरूको जीवनमा मैले अर्को आशा राखेको छु। तिमीहरूको भत्केको जीवनहरू, टुटेको कुराहरू, ती गुमाएको कुराहरू चाहिँ म पुनर्स्थापना गर्नेछु भनेर चाहिँ परमेश्वरले यशायाद्वारा चाहिँ इजरायलीहरूमा बोल्दै हुनुहुन्थ्यो। आजको दिनमा यो चर्चले गुमाएको तपाईँको इन्भेस्टमेन्टको कुराहरू, हिजोको कुराहरू जति पनि थियो कि यो विन्सोरमा तपाईँलाई परमेश्वरले अब विश्वासीको जीवन चाहिँ समर्पणको जीवन, प्रतिबद्धताको जीवन र दियाइबाट सुरु हुन्छ। यदि कोही लिडर्सले कमिटमेन्ट गर्दैन भने उसले दिनु पनि सक्दैन। कोही विश्वासीले परमेश्वरप्रति आफ्नो जीवन दिनु सक्दैन भनेदेखि चाहिँ प्रतिबद्धताको साथमा जीवन यापन गर्नु सक्दैन भने उसले दिन पनि सक्दैन। अनि दिनुभन्दा चाहिँ मानिसको दिमागमा के आउँछ? ला पैसा होला। It's not all about money. पैसाको कुरा मात्रै होइन। It's about your life. तपाईँको जीवन हो, व्यक्तिगत जीवन हो। तपाईँ व्यक्तिगत जीवन नै समर्पण गर्नु सक्नुहुन्न भने बाँकी आउने कुरा त तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। अनि जीवन हामीले दिनुपर्ने कुराहरू छ, समय दिनुपर्ने कुरा छ। अनि त्यो समय चाहिँ तपाईँको पहिला त परिवारलाई नै दिनुपर्छ, तपाईँको नानीहरूलाई दिनुपर्छ। त्यो परमेश्वरबाट सिकेको कुरा नानीहरूलाई सिकाउनु पर्ने कुरा हुन्छ। सेवकाईमा तपाईँले सिक्नको लागि सङ्गति जानुपर्छ, दिने कुराहरू। र यहाँनिर त्यो अवस्थामा हुँदै गर्दाखेरि चाहिँ मानिसहरूले यशाया अगमवक्ताद्वारा चाहिँ यो आशाको कुरा पाउँदैछ, सन्देश पाउँदैछ। अनि यहाँनिर चाहिँ यशाया 55 is a invitation chapter हो। यशाया 55 चाहिँ इजरायलीहरूलाई फेरि पनि नयाँ आशामा पाउनको लागि, पुनर्स्थापनाको लागि चाहिँ एउटा निमन्त्रणा स्वरूप यो अध्याय चाहिँ इजरायलीहरूको नयाँ आशाको लागि, पुनर्स्थापनाको लागि लेख्नु भएको कुरा हो। तपाईँले भर्स 1 मै पाउनुहुन्छ कि "Come all you who are thirsty," तिर्खाएकाहरू हो, आओ। उनीहरू सबै प्रभुको उपकारलाई बिर्सिसकेको थियो। God is calling Israel to, है, repent, trust Him, stop relying on human wisdom. परमेश्वरले इजरायलीहरूलाई निम्न कुराहरू गर्न आह्वान गर्नु भएको थियो, जुन कुरा चाहिँ अब तिमीहरूले पश्चाताप गर है, परमेश्वरमाथि भरोसा राख्नु, मानव बुद्धि अथवा मानिसको बुद्धिमा भर पर्न बन्द गर्नुहोस् भनेर चाहिँ त्यो अध्याय लेखेर इन्भिटेसन लेख्दै हुनुहुन्थ्यो। अनि 8 र 9 पदमा चाहिँ हामीले के देख्न सक्छौँ भनेदेखि हामीले उहाँमाथि किन भरोसा गर्नुपर्छ भनेर चाहिँ लेख्नु भएको अध्याय हो। त्यो अवस्थामा तपाईँ र म जुनसुकै अवस्थामा भए तापनि आजको बिहानीको समयमा म तपाईँलाई इन्करेज गर्न चाहन्छु। तपाईँ फ्यामिली ब्रोकननेसबाट, तपाईँ पारिवारिक जीवनमा, वैवाहिक जीवनमा टुक्रिनु भएको होला। परमेश्वरसँगको सम्बन्धमा तपाईँ सायद टुक्रिँदै हुनुहुन्छ होला आफ्नो परिवारको कारणले, आफ्नो विभिन्न समस्याको कारणले। तर यहाँनिर भन्नुहुन्छ परमेश्वरले, मेरो विचार तेरो विचार होइन, मेरो मार्ग अथवा चाल तेरो चाल होइन। यहाँनिर नम्बर 2 मा God's thoughts versus human thoughts, मानिसको विचार र परमेश्वरको विचारलाई हामी यहाँनिर हेर्नेछौँ। Human thoughts are limited. मानिसको विचारहरू सीमित मात्रै हुन्छौँ। जुन कुरा अहिले पनि तपाईँ र मैले सायद विचार गर्दै होला कि म सिद्धियो, मेरो आशा छैन, म यो बिमारले नै सायद मलाई लान्छ होला, अथवा म गरिबीले मर्छु होला, मेरो वैवाहिक जीवन टुक्रियो, मेरो कुनै पनि अरू आशा छैन, मेरो आत्मिक जीवन एकदमै मर्दैछ भन्ने कुराहरू तपाईँले सानो सानो क्राइसिसले गर्दा तपाईँ ती कुराहरू विचार गर्दा त्यो चाहिँ तपाईँ र मेरो लिमिटेड कुरा मात्रै हो है, एउटा सीमित सोच्ने कुरा मात्रै हो। अनि त्यो चाहिँ के हो भन्दाखेरि टेम्पोररी हो। त्यो तपाईँ र मैले सोचेको कुराहरू चाहिँ टेम्पोररी, केही अस्थायी हो। इमोसनली हामी भावनात्मक रूपमा हामी विचार गरेको कुराहरू मात्रै हो। त्यो कुरा चाहिँ सेल्फ सेन्टर, तपाईँले कि त स्वार्थीपन भएर त्यो कुरा गर्नुहुन्छ कि त तपाईँमै आफूले आफूलाई आफूमा डिपेन्ड गर्नुमा भर परेको कुरा मात्रै, एउटा लिमिटेड कुरा हो। अनि यहाँनिर हितोपदेश 14:12ले भन्दछ, "There is a way that appears right to a man." एउटा बाटो छ जुन मानिसलाई सही लाग्छ है, त्यो कुराहरू हामी देख्न सक्छौँ। We judge situation by what we see. हामी परिस्थितिहरूको मूल्याङ्कन गर्छौँ। परिस्थितिलाई देखेर हामी के देख्छौँ, what we see, what we feel, what benefits us now. हामी के देख्छौँ, के महसुस गर्छौँ, अहिले हामीलाई के फाइदा हुँदैछ, त्यो कुराले हामीले न्याय गर्छौँ, मूल्याङ्कन गर्छौँ। तर परमेश्वरको विचार चाहिँ हामी बुझ्यौँ भनेदेखि त्यो विचारहरू हराएर जाँदछ। यहाँनिर हेरौँ, परमेश्वरले के भन्नुभयो? तपाईँको विचार मेरो विचार। Let's see God's thought. God's thoughts are eternal. परमेश्वरको विचारहरू चाहिँ अनन्त छ प्रिय हो। किन तपाईँ र म दिन रात गलेर पनि मण्डली आउँछौँ, प्रार्थना गर्छौँ, चर्च आउँछौँ, विरोध आउँछ, विभिन्न कुरा हुन्छ, तर पनि हामी सेवकाई छोड्दैनौँ। अनि यहाँनिर मानिसको विचार र परमेश्वरको विचार भिन्नै छ। परमेश्वरको विचार चाहिँ अनन्त छ। God see, परमेश्वर देख्नुहुन्छ कि तपाईँको जीवनको सुरुवात पनि देख्नुहुन्छ र अन्त पनि देख्नुहुन्छ। Beginning and the end. God sees the beginning and the end. भजन सङ्ग्रह 147:5ले भन्छ, "His understanding has no limit." उहाँको समझको कुनै सीमा छैन। उहाँको समझको है कुनै पनि सीमा छैन भन्छ। What we call delay, God's call preparation. हामी जसलाई ढिलाइ सोच्दछौँ, हामी जुन कुरा जीवनमा भइरहेको छैन अथवा कुनै पनि तपाईँले प्लान गरेको कुराहरू हामी त्यसलाई के भन्छ, ढिलो उत्तर पायो भने ढिलाइ भन्छौँ। तर गड्स कल प्रिपेरेसन, अनि परमेश्वरले त्यसलाई तयारी भन्नुहुन्छ। तपाईँको ढिलाइ चाहिँ परमेश्वरको तयारी हो। What we call loss, God calls refinement. हामी जसलाई क्षति भन्छौँ, परमेश्वरले परिष्करण भन्नुहुन्छ। त्यसलाई चाहिँ बनाउँदै अझै निखार्दै गरेको, तपाईँलाई राम्रो असल कुरा दिनको लागि, राम्रो व्यक्ति बनाउनुको लागि उहाँले रिफाइन गरिरहेको हुँदछ। एउटा उदाहरण तपाईँलाई भन्न चाहन्छु। तर यहाँनिर एउटा नानीले नाइफ खेलाइरहेको हुन्छ, किचनमा चलाउने काट्ने नाइफ। यहाँनिर यसरी लेखेको छ, जब आमा बाबुले बच्चाको हातबाट चक्कु अथवा नाइफ खोस्छ, बच्चा रुन्छ, होइन? बच्चा रुन्छ। बच्चालाई त्यो सजाय जस्तो लाग्छ, तर आमा बाबुलाई थाहा हुन्छ कि त्यो सुरक्षा हो। परमेश्वरको विचारहरू सधैँ उच्च हुन्छन्। इङ्ग्लिसमा यसरी ले, "A child cries when a parent take away a knife. The child think it's punishment. The parents know it's protection. God's thoughts are always higher." हामीलाई कतिचोटि हाम्रो जीवनमा आएको परिस्थितिहरू परमेश्वरले ल्याउनु भएको के भन्छ, पनिसमेन्टहरू जस्तो लाग्छ, सजाय जस्तो लाग्छ, तर त्यो होइन। त्यो चाहिँ प्रभुले तपाईँलाई बचाउनको लागि। म आज एउटा फेरि पनि प्रोफेटिक वर्ड तपाईँलाई दिइराख्छु कि तपाईँहरूलाई विन्सोरमा एज अ लिडिङ चर्चको रूपमा तपाईँहरूलाई लान चाहनुहुन्छ। परमेश्वरले ब्रोकन फ्यामिलीहरूलाई जोड्नको लागि, भत्केको हृदय, टुटेको हृदयहरूलाई जोड्नको लागि है, मर्दै गरेका मानिसहरूलाई बचाउनको लागि चाहिँ उहाँले तपाईँ र मलाई बचाउनु भएको हो। God's way versus human way. परमेश्वरको चाल भन्छ, वेजलाई अब नेपालीमा छ, तर अब मार्ग भनौँ न, होइन? परमेश्वरको वेज, मार्ग अथवा चाल र तपाईँको चाल।
हाम्रो वेजले, हाम्रो चालले चाहिँ, तरिकाले चाहिँ के खोज्छ भन्दा नियन्त्रण खोज्दछ, कन्ट्रोल गर्ने कुराहरू है। छिट्टै परमेश्वरलाई कन्ट्रोल गर्नु खोज्छ हामीले। प्रभु, यसको एन्सर चाहिँ छिट्टो दिनुहोस् मलाई। प्रभुलाई कन्ट्रोल गर्ने कुराहरू हामी खोज्दछौँ। फास्ट एन्सर, इजी पाथ, हामी सजिलो बाटो खोज्छौँ। नो सफरिङ, हामी कुनै पनि दुःखबाट भएर हामी जानु खोज्दैनौँ। तर यशायाले 53को 6मा के भन्छ? All we like sheep have gone astray. हामी सबै भेडा जस्तै हराएको छौँ। जब हामी तपाईँ र म छिट्टै उत्तर खोज्छौँ, परमेश्वरलाई नियन्त्रणमा राख्न खोज्छौँ, हामी हराइ पठाएको हुन्छौँ, हामी हराइरहेको हुन्छौँ, बरालिरहेको हुन्छौँ। त्यस कारणले परमेश्वरको तरिकामा तपाईँ र मेरो जीवनलाई छोडिदिनुपर्छ। God's way build the character. परमेश्वरको चालले तपाईँ र मेरो चरित्रलाई निर्माण गर्दछ। God often uses process instead of shortcut. परमेश्वरले के भन्छ, छोटो चोर बाटो भन्दा पनि प्रक्रियाबद्ध एउटा पुऱ्याएर चाहिँ उहाँले आफ्नो काम गर्नुहुन्छ। Waiting instead of rushing. उहाँले ढिलाइ गर्नु होइन, पर्खिनुहुन्छ। तपाईँ छिट्टो कुदेर लडेको उहाँ मन पराउनु हुँदैन। उहाँले बिस्तारै काम गर्नुहुन्छ, उहाँले पर्खिनुहुन्छ। Pressure instead of comfort. आरामको सट्टा तपाईँलाई दबाब पनि दिनुहुन्छ। कतिचोटि हामी कम्फर्ट जोनमा बसेर हामी सेवा गर्न खोज्छौँ, प्रभुलाई बोलाउँछौँ। यदि तपाईँलाई भोक लाग्यो भनेदेखि खाना आउँदैन, खाना आफ्नो श्रीमती परिवारले पकाएको खाना चाहिँ प्लेटबाट टिपेर मुखमा लगाउनुपर्छ, अनि मात्रै तपाईँ खानु सक्नुहुन्छ। तर हामी कतिचोटि कम्फर्ट जोनमा बसेर हामी प्रभुलाई माग्छौँ। तपाईँ र मैले एउटा उदाहरण हेर्न सक्छौँ। तपाईँले योसेफलाई हेर्न सक्नुहुन्छ। योसेफको सफलता चाहिँ त्यहाँबाट सुरु भएको थियो। कहाँबाट? त्यो खाडलबाट, वेलबाट, पिटबाट भएको थियो। आफ्नो दाजुभाइले योसेफलाई कहाँ हाल्यो? खाल्टामा हाल्यो। खाल्टाबाट निकालेर जेलमा गयो। जेलबाट ऊ प्यालेसमा, राजदरबारमा एउटा शक्तिशाली व्यक्ति भएको छ। मोशालाई हेर्नुभयो भनेदेखि ऊ राजदरबारमा हुर्के, त्यस पछाडि ऊ मरुभूमिमा पुगे, मरुभूमि पछाडि चाहिँ इजरायलीहरूलाई छुटकारा दिने अगुवा बने। येशूलाई तपाईँ हेर्नुहोस्, येशू क्रुसमा जानुभयो, पुनरुत्थान हुनुभयो, उहाँ महिमित, त्यस पछाडि महिमित हुनुभयो। तपाईँ र मेरो जीवनमा सजिलो कुराबाट हामी जीवन सुरु गर्यो भने हामी सफलतामा पुग्दैनौँ। हाम्रो जीवनलाई प्रभुको विचारमा, प्रभुको इच्छामा छोडिदिनु पर्दछ। हामी जब छोड्छौँ, हामीलाई कठिनाइको कुरा पनि आउन सक्छ। अनि त्यो सम्झिनुहोस् कि कठिनाइ चाहिँ तपाईँको जीवनको सफलता हो भनेर। आमेन। अनि यहाँनिर अघि 9 पदमा के भनेको छ भने, एउटा डिस्टेन्सलाई ल्याउनु भएको छ है। एउटा के भनेको छ? Heaven is higher than the earth. स्वर्ग चाहिँ पृथ्वीभन्दा टाढो छ। God uses a distant illustration, कि परमेश्वरले चाहिँ दूरीलाई एउटा उदाहरण दिनुभयो कि एउटा ग्यापलाई, परमेश्वर र मानिसको दूरीको, पृथ्वी भनेको तपाईँ र म, पृथ्वी जहाँ हामी बस्दैछौँ, पृथ्वी र स्वर्गको दूरीलाई यहाँ बताउँदै हुनुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ, त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ human understanding and divine wisdom. उहाँले के भन्नुभयो? तेरो विचार, तेरो चाल मेरो चालसँग मिल्दैन। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ डिस्टेन्ट म्याटर इलुस्ट्रेसन दिँदै हुनुहुन्छ। स्वर्ग र पृथ्वी चाहिँ एकदमै टाढो छ है। भन्नुको कारण चाहिँ के हो भने तेरो अन्डरस्ट्यान्डिङ, समझ शक्ति, तेरो विचार, तेरो चाल भन्दा चाहिँ मेरो डिभाइन भनेको चाहिँ स्वर्गीय अलौकिक बुद्धि, स्वर्गीय बुद्धि चाहिँ डिफरेन्ट छ। आमेन। त्यो भास्ट डिफरेन्स छ भन्नु खोजेको। अनि टिचेस अस ह्युमिलिटी, तपाईँ र मलाई नम्र बनाउनु खोज्नु भएको। अनि humility, I don't know everything. जब तपाईँ र म नम्र हुन्छौँ, नम्रले चाहिँ म के पनि जान्दिनँ भन्ने कुरालाई हामी नम्र बनाउँछौँ। तर फेथले के गर्छ? विश्वासले गड नोज एभ्रिथिङ। विश्वासले के भन्छ? परमेश्वरले सबै कुरा जान्नुहुन्छ। अनि जब हामी यो कुरालाई बुझ्छौँ, we surrender our life, हामी हाम्रो जीवनलाई सरेन्डर गर्छौँ, and then we will trust his way. हामी परमेश्वरको विचारलाई हामी पछ्याउँछौँ। प्रिय, मेरो मेसेज अझै छ, तर मैले यसलाई बन्द गर्नतिर लागेँ। म आज बिहानीको समयमा फेरि पनि दोहोऱ्याउन चाहे कि परमेश्वरले यशायाह 55 को 8 र 9 मा भन्नुभएको छ, Your ways is not my way. तपाईँको विचार मेरो विचार होइन, तपाईँको मार्ग अथवा चाल मेरो चाल होइन है। यो कुरा भन्दै गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि, एउटा प्र्याक्टिकल कुरा चाहिँ के छ भन्दाखेरि, stop questioning God's character. परमेश्वरलाई त्यो परमेश्वरको चरित्रमाथि तपाईँले प्रश्न गर्नु बन्द गर्नुहोस्। तपाईँ धेरै गाह्रो परिस्थितिहरू भएको होला, तर पनि तपाईँ छोड्नुहोस्। म मेरो कोयरहरूलाई, हाम्रो पास्टरज्यूहरूलाई अगाडि बोलाउन चाहन्छु। उहाँहरूले के हामी छोटो कमिटमेन्ट पनि गर्छौँ आज। अनि यो अवस्थामा चाहिँ हामीले align your thinking with God's word. रोमी 12:2 भन्छ, renew your mind, renew your mind है। तिमीहरूले आफ्नो हृदयलाई, आफ्नो मनलाई परिवर्तन गर भन्ने कुराहरू त्यहाँ देख्छौँ। अनि trust God specially in confusing season. जब तपाईँ कन्फ्युजमा रहनुहुन्छ, जब तपाईँ र म अन्यलतामा हामी हिँडिरहेको हुन्छ, हुनसक्छ तपाईँको प्रार्थनाको उत्तर तपाईँले सुनिरहेको हुँदैन, देखेको छैन होला, तपाईँले पाउनु भएको छैन, तपाईँ अन्यलतामा हुनुहुन्छ। तपाईँको आशिषको ढोका, प्रार्थनाको ती उत्तरहरूको ढोका बन्द भएको होला, तपाईँले त्यो कुरालाई सेन्स गर्न नसक्नु भएको होला। तर त्यो कन्फ्युजिङ सिजनमा, त्यो अन्यलताको ऋतुमा चाहिँ परमेश्वरलाई माथि भरोसा राख्नुहोस्। Faith begins where understanding end. विश्वासको सुरुवात त्यतिखेर हुन्छ जब तपाईँको जीवनको ऋतुको अन्त हुँदैछ, बन्द हुँदैछ, तपाईँको समशक्तिको अन्त हुँदछ। अनि आज बिहानीको समयमा तपाईँले यो कुरा नसोच्नु, God is not against you भन्ने कुरा चाहिँ तपाईँले सोच्नुपर्छ कि त्यो परिस्थितिहरू छ भने पनि परमेश्वर तपाईँको तर्फमा हुनुहुन्छ। उहाँको बाटो, मार्ग, चालहरू सजिलो छैन, तर स्टिल उहाँको चाल राइट चाल छ। अनि तपाईँलाई परमेश्वरमा भरोसा राख्नका लागि म अनुरोध गर्दछु। ल हुन्छ, हामी एकछिन प्रार्थना गरौँ। ल, let's pray. हामी सबैजना आफ्नो स्थानमा उठाउँ। आज यहाँ थुप्रैजनाको हृदयको तितोपनाहरू प्रभुले निकाल्नु चाहनुहुन्छ, छुटकारा दिनु चाहनुहुन्छ। तपाईँको जीवनको अन्यलताको कुराहरू, कन्फ्युजिङ कुराहरू छ भनेदेखि प्रभुले तपाईँको जीवनमा छुटकारा ल्याउनुहुन्छ। तर एउटा अनुरोध गर्न चाहन्छु। परमेश्वरले यशायाह 55 को 8 र 9 मा उल्लेख गरेको कुरा चाहिँ तपाईँले विश्वास गर्नुपर्ने कुरा हो कि प्रभु, मैले सोचेको विचार त वास्तवमा मैले स्वार्थी रूपमा, मेरो समझले सोचेको रहेछु, तर आजदेखि उसो चाहिँ म तपाईँको विचारलाई म लिन चाहन्छु। मेरो जीवनलाई तपाईँमा सुम्पिन चाहन्छु कि तपाईँ मेरो बाटो, मेरो इच्छा, मेरो मार्गलाई सोझो बनाइदिनुहोस् भनेर। अनि त्यो कुरा चाहिँ पवित्र आत्मामा हामी अलाइन हुनुपर्छ। परमेश्वरको आत्मालाई हामी काम गर्न दिनुपर्दछ। यतिखेर भनौँ, प्रभु, म अब मेरो जीवनको इलाकाहरूमा तपाईँ पवित्र आत्मालाई म यसरी बोलाउँदछु, निम्ताउँछु। मेरो भत्केको सम्बन्धहरू, बिग्रेको कुराहरू, म जो मेरो विभिन्न कारणले तपाईँसँगको सम्बन्धमा यसरी दुर्बल भएको छ, त्यो कुराहरू आज बिहानीको समयमा म ठिक गर्न चाहन्छु। अनि म त्यो राम्रो भएको देख्न चाहन्छु।
अन्धकारमाथि परिभ्रमण गर्नुहोस्, ज्योतिले
एक अर्कामा नहेर्नुहोस् ल। हामी यतिखेर पवित्र आत्मालाई काम गर्न दिउँ।
जीवनले यो ठाउँलाई भर्नुहोस्, पूर्णता ल्याउनुहोस्,
राज गर्नुहोस्। सबैजनाले भन्नेछौँ। सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन ल्याउनुहोस्। पवित्र आत्मा हामीमाथि आउनु। भन्नु सबैजना, पवित्र आत्मा मेरो जीवनमा आउनुहोस्। पवित्र आत्मा मेरो जीवनमा आउनुहोस्। हुनसक्छ म भत्किएको छु। हामी सबैजनाले आँखा बन्द गरौँ, एकअर्कालाई नहेर्नेछौँ। Hallelujah. Holy Spirit God. Yes, Lord. पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। Thank you. Thank you, Jesus. Yes, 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 Holy Spirit. हाम्रो बन्धनहरूलाई टुटाउनुहोस्, फुटाउनुहोस्, हाम्रो घमण्डहरूलाई हटाइदिनुहोस्। हालेलुया। पवित्र आत्मा हामीमाथि आउनुहोस्, सृष्टि गर्नुहोस्, उपस्थितिले परिवर्तन। भन्नुहोस्, जीवनमा परिवर्तन आएको होस् भनेर भन्नुहोस्। मेरो जीवनमा परिवर्तन आएको होस् भनेर तपाईँ। Yes, Lord. Thank you, Jesus. Hallelujah. Holy Spirit, come. Yes, Lord. Holy Spirit, anointing. पवित्र आत्मा, यतिखेर यो आमालाई तपाईँको हातमा। प्रभु, तपाईँले यो आमाको जीवन तपाईँको इच्छा, तपाईँको मार्गदर्शनता प्रभुले दिनुहोस्। येशू, तपाईँ जीवन दिने प्रभु हुनुहुन्छ। तपाईँको विचार अनन्त छ। येशू, हालेलुया, ग्लोरी, हालेलुया। येशू, ओ Jesus, hallelujah, glory, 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 glory. येशू, हालेलुया।
सबैले मुख खोलेर हामी प्रार्थना गरौँ। यदि तपाईँ अन्य भाषामा बोल्नुहुन्छ भने हामी अन्य भाषामा बोल्नेछौँ। आज म छुटकारा देख्दैछु कतिको जीवनमा, कतिको जीवनमा प्रभुको आत्माले छुटकारा दिँदै हुनुहुन्छ, छुटकारा ल्याउँदै हुनुहुन्छ, छुटकारा ल्याउँदै हुनुहुन्छ, छुटकारा ल्याउँदै हुनुहुन्छ। तपाईँको हृदयको बन्धनहरूलाई, मानसिक रूपको बन्धनहरूलाई, शारीरिक बन्धनहरूलाई, हरेक रोगहरूलाई, हरेक नमिलेको कुराहरूलाई, अमेलताको कुराहरूलाई प्रभुले निको पार्दै हुनुहुन्छ, छुटकारा दिँदै हुनुहुन्छ। रिबा सान्दो रिखाराबा से रिखारामा सान्द रिखेरेमा रिमा साखो रिखेरा राबा रिखो राबा शिखाराबा रिमा सान्दो रिखेरे खोरामा रिखारा लामा सिखोमा रिरा रिखो रिखारा लामा सान्दो रिमा सान्दो रिखेरे रे रुमा खारा लामा रिमा खरोरो। ओ जिजस, छुटकारा, छुटकारा, छुटकारा। Healings in the mighty name of the deliverance come from you, Lord Jesus. पवित्र आत्मा, हामी मुख खोल्नेछौँ, सबैजनाले मुख खोल्नेछौँ। तपाईँको जीवनमा केही नभए पनि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। ब्लेसिङ, छुटकारा, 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 छुटकारा। तितोपनाहरू, कतिजना तितोपनाबाट गइराख्नु भएको छ? तपाईँको जीवनको तितोपनाहरू, अमेलताको कुरा आज प्रभुले निको पार्दै हुनुहुन्छ, छुटकारा ल्याउँदै हुनुहुन्छ। हालेलुया। Oh glory, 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 glory. The healing, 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 blessings, blessings, blessing. ओ छुटकारा, छुटकारा। पवित्र आत्मा, तपाईँको शक्तिलाई म यो ठाउँमा, तपाईँको विचारलाई यो ठाउँमा, तपाईँको मार्गदर्शनलाई यो ठाउँमा म बोल्दछु। प्रभु, यो ठाउँमा तपाईँको शक्तिलाई प्रकटीकरण गरिदिनुहोस्। हालेलुया। Glory, glory Jesus. Hallelujah. Yeshu. Hallelujah, hallelujah. Jesus. Thank you. प्रिय, तपाईँहरूलाई यतिखेर म शान्त रहन चाहन्छु। यदि तपाईँको जीवनमा लाग्छ, म आजदेखि मेरो जीवनलाई म फेरि पनि प्रभुमा समर्पण गर्छु, मेरो विचारहरूलाई, मेरो चालहरूलाई म प्रभुमा सुम्पिन चाहन्छु। अनि स्पेसली हाम्रो यङ भाइ बहिनीहरू, if you wants to commit your life, म प्रभु मेरो जीवनलाई तपाईँमा अर्पण गर्न चाहन्छु, तपाईँको थटसँग, तपाईँको प्लानहरूलाई म फलो गर्न चाहन्छु भनेर, if you want to dedicate your life, I would like to request you to come forward. यदि कोही जवानहरू छ, टिनेजर्सहरू छ, अथवा कोही यहाँ बिरामीहरू हुनुहुन्छ जसले तपाईँको फिजिकल मात्रै होइन, तपाईँ कुनै पनि प्रब्लमसँग फेस गर्दै हुनुहुन्छ भनेदेखि म तपाईँलाई अगाडि आउन अनुरोध पनि गर्छु, तपाईँलाई प्रार्थना गरिदिन्छु। किनकि मैले त्यहाँ प्रार्थना गर्ने अवस्था थिएन because of congested है। तपाईँ प्रार्थना गर्नको लागि हामीसँग समय नभएको कारणले हामी छिटो बन्द पनि गर्नुपर्छ। यस प्रभु, यतिखेर म आमालाई चिन्दिनँ, उहाँको शरीरको अवस्थालाई पनि म देख्दिनँ। उहाँको शरीरमा जुन कुरा नमिलेको जस्तो भएको छ, शरीरको दुर्बलता, रोग, बिमार यतिखेर तपाईँको जिउँदो वेदीमा ल्याउँदछु। अनि यो छोरी जसै तपाईँमाथि विश्वास गरेर एक स्टेप अगाडि आउँदै गर्दाखेरि तपाईँ स्वर्गबाट ओर्ली आउनु भएको छ अनि यो छोरीको जीवनमा भएको रोग, बिमार, दुर्बलता सबै कुरा म नासरत येशू ख्रीष्टको नाउँमा म कम्प्लिट हिलिङ्स बोल्दछु, छुटकारा बोल्दछु। कम्प्लिट हिलिङ, छुटकारा, छुटकारा in the mighty name of Jesus. The healings comes from you, Lord. प्रभु यतिखेर यो छोरीलाई प्रभु सुरक्षा दिन, छुटकारा, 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 छुटकारा। प्रभु छुटकारा, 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 छुटकारा। हाम्रो सायद डिकन आमा हो, सायद उहाँलाई अगाडि आउनु। हजुर, thank you. यस प्रभु यतिखेर यो छोरीको लागि म प्रार्थना गर्छु। उहाँको हृदयको कुरालाई तपाईँ जान्नुहुन्छ। यतिखेर यो छोरीको जीवनको जति पनि इलाकाहरूमा बन्द भएको कुराहरू, शरीरमा जिउँदै गरेको कुराहरू, प्रभु उहाँको जीवनमा भएको म सबै कुराहरूलाई, बन्धनहरूलाई, ती नराम्रो कुराहरूलाई, ती रोग र पीडा, मानसिक कुराहरूलाई येशूको नाउँमा, येशूको नाउँमा छुटकारा। प्रार्थनाको उत्तरहरू सायद आएको छैन, येशूको नाउँमा म छुटकाराको घोषणा बोल्दछु। प्रभु छुटकारा। यतिखेर यो छोरीको हृदयको क्रन्दनलाई तपाईँले सुन्नुहुन्छ। उहाँलाई प्रभु तपाईँ मद्दत पनि गर्नु। पवित्र आत्मा अभिषेक, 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 अभिषेक। प्रभु एनोइन्टेड अभिषेक यो छोरीलाई म तपाईँको हातमा ल्याउँछु, उहाँको जिउँदो वेदीमा ल्याउँदछु। प्रभु उहाँको सबै भत्केको कुराहरू जोडिनेछ, अब मिलेर आउनेछ। येशूको नाउँमा मिलेर आएको घोषणा गर्दछौँ। विजय यो छोरीको जीवनमा बोल्दछौँ। The blessings प्रभु म बोल्दछौँ, छुटकारा बोल्दछौँ। हालेलुया। प्रभु यो छोरीको जीवनमा प्रभु तपाईँले शान्ति, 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 किनकि तपाईँले भन्नुहुन्छ शान्ति म तिमीलाई छोडिराख्नेछु। प्रभु यो छोरीको जीवन प्रभु म छुटकारा बोल्छु। हालेलुया। ओ जिजस, हालेलुया। येशू एनोइन्टिङ, ब्लेसिङ्स, प्रभु छुटकारा। प्रभु म यतिखेर उहाँको निम्ति पनि प्रार्थना गर्छु। प्रभु यो छोरीलाई छुनुहोस्, अभिषेक गर्नुहोस्। अभिषेकले हरेक शैतानको जुवालाई भाँच्दछ। अभिषेकले शैतानको जुवालाई भाँच्दछ। उहाँको विश्वासमा, उहाँको हरेक पारिवारिक कुराहरूमा, व्यक्तिगत जीवनमा, आत्मिक क्षेत्रमा अब बडो उन्नति हुनेछ। अब दोबार उहाँ शक्तिशाली हुँदै जानुहुनेछ। अनि शरीरमा भएको, मानसिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा भएको दुर्बलताहरूमाथि छुटकारा म बोल्दछु। हालेलुया। ओ ब्लेसिङ्स प्रभु छुटकारा, छुटकारा बोल्दछु। हालेलुया। Jesus, Jesus, Jesus. प्रभु धन्यवाद येशू। Hallelujah. Oh, thank you, thank you. हुन्छ, हामीसँग समय सकेको छ। म हाम्रो पास्टर्सहरूको लागि प्रार्थना गर्न चाहेँ। यहीँबाट तपाईँहरू त्यहीँ बस्न सक्नुहुन्छ लिडर्सहरूको लागि। प्रभु यतिखेर म यो वचनलाई कन्क्लुड गर्दै गर्दाखेरि म पास्टरज्यूहरूलाई, पास्टरनी आमाहरूलाई, elders, deacon, Sunday school teacher, youth teacher, entire टिमलाई तपाईँको चरणमा ल्याउन चाहन्छु। प्रभु तपाईँले उहाँहरूलाई तपाईँको सेवा गर्नका लागि बोलाउनु भएको छ। उहाँहरूको जीवनमा अब यो ठाउँमा, यो मण्डलीमा, क्रसवे चर्चमा मानिसहरू आत्मिक पानीहरू खानुको लागि तृष्णा गरेर यो चर्चमा आउनेछ। अनि यो आत्मिक रूपमा यो चर्चको सेवकहरूले, लिडर्सहरूले मानिसलाई आत्मिक पानी खुवाउनेछ। यो चर्च अब यो इलाकाको लागि अब दोबार आशिषको कारण बन्नेछ। यो चर्च एउटा लिडिङ चर्च हुनेछ। यो चर्चको कोयर टिमहरू, नानीहरूलाई, न्यू जेनेरेसनहरू प्रभु अब बढ्नेछ। जसरी मोशाको मिसनलाई, भिजनलाई चाहिँ यहोशूले पुरा गर्नुभयो, आज दाउदको भिजनलाई चाहिँ सोलोमनले पुरा गर्नुभयो, त्यसरी नै आज पास्टरज्यूहरूको भिजनलाई अब यो न्यू जेनेरेसन नानीहरूलाई प्रभु तपाईँले प्रयोग गर्नुहुनेछ, ताकि त्यो मिसन, तपाईँको मिसनलाई कम्प्लिट गर्नको लागि आज यो चर्चलाई अनि यो मण्डलीका दासहरूलाई प्रभु तपाईँको हातमा राख्छु। अनुग्रह कृपा गर्नुहोस्। धन्यवाद, आशीर्वाद दिनुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, म यो समय आदरणीय पास्टरज्यूलाई दिनु। Thank you.
हुन्छ, यहाँहरू सबैजनालाई बसिदिनको लागि म आग्रह गर्न चाहन्छु। हामी सेवाको लगभग अन्ततिर आइसकेका छौँ। यो सेवालाई ऱ्यापअप गर्नुभन्दा अगाडि हामी विशेष गरी आजको वक्ता हाम्रो पास्टर एन्ड्रुलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँले हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण, चुनौतीपूर्ण वचनहरू राखिदिनु भएको छ अनि ती वचनले हाम्रो जीवनमा काम गरेको होस् भनेर हामी प्रार्थना गरौँ। र जाँदा जाँदै हामी सानो झुन्ड भए तापनि उहाँहरूले हाम्रो लागि जति इन्भेस्ट गर्नुभएको छ त्यसको लागि हामी केही टोकन लभ हामी उहाँलाई दिन चाहन्छौँ। यस गरी म आदरणीय हाम्रो सिनियर पास्टर आइजकलाई म अगाडि बोलाउन चाहन्छु। हामी उहाँको बाहुलीबाट उहाँलाई कृतज्ञ स्वरूप हामी उहाँलाई धन्यवाद दिनेछौँ। त्यसै गरी पास्टर एन्ड्रुलाई पनि अगाडि बोलाउन चाहन्छु। And thank you so much for ministering us today through the word of God, and we'll keep you in our prayer. तपाईँको वचनको सेवाकाईको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष गरी अब हामी यो सेवालाई हामी प्रार्थना गरेर अन्तिम गर्नेछौँ। यस पछाडिको समय म पास्टर मायालाई दिनेछु। आउनुहोस्, तर यो हाम्रो समापनको प्रार्थना हामी गरिहाल्नेछौँ। दयालु जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय तपाईँको उपस्थितिमा हामीले यसरी अति नै शक्तिशाली पवित्र आत्माको अभिषेकमा हामीले बिताउन पायौँ। प्रभु, हामी प्रत्येकलाई तपाईँले छुनुभएको छ आजको वचनद्वारा, अनि हाम्रो जीवनमा ती परिवर्तनहरू तपाईँले गर्नुहुनेछ। धन्यवाद दिँदछौँ। हामीले तपाईँको वचनलाई हृदयबाट स्वीकारेका छौँ अनि यो वचन अनुसार हामी जिउनेछौँ, यही प्रार्थना गर्दछौँ। धन्यवाद। आजको सङ्गति यहाँसम्म तपाईँ परमेश्वरले हामीलाई तपाईँको उपस्थितिमा डोर्याउनु भयो, सहायता गर्नुभयो। धन्यवाद। आज यहाँ गरिएको आराधना, वचनको सेवाकै हरेक कुरोहरूद्वारा सर्वप्रथम तपाईँ महिमित हुनुभएको छ अनि हामी सबैजना आजको सङ्गतिबाट उत्साहित भएका छौँ। जस्तो यहाँ प्रवेश गरेका थियौँ त्यस्तै फर्केर जाने छैनौँ, तर आत्मामा प्रज्वलित भएर उत्साहित सहित हामी जानेछौँ। प्रभु, हाम्रो हप्ताभरिको काम, पढाइहरू, सबै कुरोहरू तपाईँमा राख्दछु। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद। अब हाम्रो परमेश्वर पिताको प्रेम, पिता पुत्र येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता हामी प्रत्येक क्रसवे परिवार साथै विश्वव्यापी मण्डलीहरूको साथ उहाँको दोस्रो आगमनसम्म बनिरहन्। हामी सबैले एकसाथ भनौँ, आमेन। जय मसीह सबैजनालाई। र यो समय चाहिँ हाम्रो पास्टर मायालाई हामी दिनेछौँ। पास्टर माया जहाँ कहीँ हुनुहुन्छ, तपाईँले चाँडो आएर यो समयलाई लिन सक्नुहुनेछ।
हुन्छ, जय मसीह सबैजनालाई। हुन्छ है, आज हामीले सानो हाम्रो सबैभन्दा ओल्डेस्ट अनि ब्लेसिङ है, हाम्रो मण्डलीको एकदमै ब्लेसिङ बा हाम्रो बाजेको बर्थडे छ। कसलाई बाजेलाई पनि थाहा छैन अनि हामी कसैलाई परिवारलाई पनि कसलाई थाहा छैन, अब मलाई थाहा हुने कुरै भएन होइन। तर पनि एउटा हाम्रो मण्डलीको चाहिँ एकदमै ब्लेसिङ लाग्छ है, मलाई मात्रै नभएर सम्पूर्ण मण्डलीलाई। अनि हामी यो नयाँ साल लाग्दै गर्दा एउटा बाजेको नाममा केक काटौँ भनेर मैले आमाहरूसँग सल्लाह गरेर, परिवारले नसक्ने भएर होइन है, एकदमै सबै कुरा पुर्याउनु भएको छ, तर पनि हामीले एउटा उत्साहको निम्ति अनि बाजेबाट केही ब्लेसिङहरू लिउँ भनेर यो सानो बर्थडे केक काट्ने योजनाहरू गऱ्यौँ अनि सबैले त्यसमा सहायता दिनुभयो। एकदमै धेरै धन्यवाद सबैजनालाई। अनि बाजेबाट चाहिँ कति कुराहरू भन्न मनपर्छ है बाजेको विषयमा। म गुणगान गाएर कहिल्यै पनि थाक्दिनँ है, जसलाई पनि मैले सुनाइरहेको हुन्छु, एकदमै आशिषित फिल लाग्छ। अनि बाजेबाट चाहिँ आज हामी सबैजनाले आशीर्वाद लिनेछौँ। बाजे जस्तै तन्दुरुस्ती भएर रहन सकौँ, अनि बाजे जस्तै आफ्नो नानीहरू, छोराछोरी, नाता नातिना, पनातिना सबैको केयर गर्न सक्ने हामी पनि हुन सकौँ है, निरोगी भएर। अनि हामी सबैजना आएर बाजेमा हामीले आशीर्वाद लिनेछौँ ल, आशिषहरू थाप्नेछौँ। त्यो समय गर्नुभन्दा अगाडि बाजेको निम्ति आपाले केही वचनहरू पढ्नुहुनेछ, अनि हामीले वचन सुन्नेछौँ आपाबाट छोटो। ल, सबैजना एकछिन धैर्य गरेर बसिदिनुहोस् ल। हुन्छ, यो समय आपालाई।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद र सबैजनालाई जिउँदो येशूको नाममा जय मसीह। के भयो? अलिक कमजोर रहेछ है। ल, हामी केही वचनहरू पढ्छौँ। मेरो बुहारीले यो समय दिनुभयो, छोटो भन्नुभयो, तर म आधी घन्टा बोल्नु खोज्दैछु है। जे होस्, हामीले हाम्रो बाबाको निम्ति प्रार्थना गर्ने, यो बर्थडे गर्ने मौका पायौँ, प्रभुलाई धन्यवाद। र हामीले आजको वचन सुन्दै गर्दा म एकदम खुसी भइरहेको थिएँ, प्रभुलाई धन्यवाद छ। र साथै हामीले अहिले धेरै बखान गर्नु हामी सक्दैनौँ है, समय छैन। तर उहाँको निम्ति पनि हामीले एकदमै घरमा नै कुरा गर्छौँ बुहारीसँग है। उहाँले छोएको सबै कुराहरू फलफुल पनि धेरै राम्रो एकदमै आइरहेको हुन्छ है। धेरै आशिष छ उहाँको जीवनमा। र अहिले हामी एउटा वचन पढ्छौँ, हितोपदेश 20को 7 पद पहिला। धर्मी मानिस निर्दोष रहित जीवन यापन गर्छन्, त्यसको पछि आउने छोरा छोरीहरू धन्यका हुन्। आमेन। हुन्छ, हामीहरू सबै धन्यका भएका छौँ। हालेलुया। किनभने हाम्रो पास्टर बाबु यहाँ पास्टर हिरा हुनुहुन्छ, उहाँको परिवार, हामी सबै धन्यका छौँ। हामी सबैभन्दा हाम्रो मण्डलीमा उहै हुनुहुन्छ सबै जेठो है। र उहाँलाई हामी सधैँ धन्यवाद दिनुपर्छ। उहाँले पनि हाम्रो निम्ति सबै कुरो गर्नुभएको छ। यहाँ म देख्छु धेरै कुराहरूमा है। र किनभने यहाँ शैतानले पनि यो खोज्छ कि निर्दोष मानिसलाई है गिराउनु खोज्छ। हामीले अय्यूब 1को 8मा पढ्यो भने त्यहाँनिर पाउँछौँ, निर्दोष हामी बाबा हुनुहुन्छ है। र हामी छोराछोरीले चाहिँ एफिसी 6को 2 पद अनुसार आमा बाउको आज्ञा पालन गर्नुपर्छ। हालेलुया है। र हामी छोराछोरी सबैजना हौँ, यहाँ पास्टर बाबु हिरा, पास्टर हिरा मात्रै होइन छोरा है, हामी सबै छोराछोरी हौँ। हालेलुया। उहाँ उमेरमा पनि धेरै पाको हुनुहुन्छ। परमेश्वरले उहाँको जीवनमा दीर्घायु आइदिनु भएको छ, धन्यवाद। हामी उहाँको निम्ति अब है केक काट्न जाँदैछौँ। यो एउटा हाम्रो मण्डलीको ठुलो, के भनौँ है यसलाई है, ठुलो एउटा सौभाग्य हो। र विशेष गरी हामीले जहिले पनि घरमा पनि उहाँको निम्ति हामीले प्रार्थना गर्छौँ अनि कुरा गर्छौँ है। एकदमै राम्रो हुनुहुन्छ है। उहाँले कहिले पनि कसैलाई पनि भन्ने विचार भएको छैन। र यहाँ पनि धेरै कुरो गर्नु सक्नुभएको छ है यो उमेरमा पनि। हामी त यो उमेर हुँदा त सायद कुनामै हुन्छौँ होला जस्तो लाग्छ है, बाँच्नु नै सामान छैन। तर पनि उहाँलाई चाहिँ परमेश्वरले सम्हाल्नु भएको छ, धन्यवाद होस्। र मैले जुन वचन पढेँ यहाँ, मैले अब अय्यूबको किताब 1को 8मा पढ्छु। परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अय्यूबलाई याद गरिस्? है, परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझा मानिस पृथ्वीमा अरू कोही छैन। आमेन। है, उहाँ चाहिँ अय्यूबको जीवन बिताउनु भएको छ है, हामी सबैले हेर्दाखेरि। र हामी उहाँको निम्ति एकदमै मण्डली सबैले सधैँभरि प्रार्थना गर्छौँ। र आज केक काटिकन है उहाँ हामीले एउटा, एकचोटि बर्थडे चाहिँ थाहा चाहिँ भएन है, यीशुको जस्तै भइरहेछ। र पनि हामी बर्थडे मानेर चाहिँ केक काट्नेछौँ है। र यो समय फेरि पनि म बुवालाई दिन्छु। अब हामी ह्याप्पी बर्थडे गीत चाहिँ गाउनै पऱ्यो होला नि, होइन? जे होस्, हामी सबै मिलेर गाउँछौँ ल। ल, हुन्छ।
सबैजना, विशेष गरी नाता नातिना पनातिना हुनुहुन्छ नि, तपाईँहरू सबै आइदिनु न, आउनु होला। कान्छी
ल, 1, 2, 3. Happy birthday to you. Happy birthday to you. Happy birthday to हालेलुया। हुन्छ, ल। ताली लाउनुहोस्, ताली। हालेलुया। छैन होला।
आउनु, सबैले हात यसो गरेर बाजेलाई केक खुवाइदिउँ। आउनु, सबैले छुँदा हुन्छ, आउनु, टच गर्नु। नानीहरू, Joel, come this side, come this side. Yeah, सबै कम, कम, कम। ए, लु बाजे। ल, बस्नु ल अहिले तिमीहरू ल। ओके, हुन्छ, यो प्रार्थनाको समय।
सबैले खुवाइसकेको? म पनि खुवाइदिउँ नि त। दिदी खुवाइदिने हो? त्यो भयो। सानो खानु न। ल, त्यो हातले नै। खाइदिनु यो। खानु। ल, खाइदिनु। ल। हालेलुया। ल, बाजेलाई फेरि पनि जन्मदिनको शुभकामना। सायद बाजेको फर्स्ट बर्थडे हुनुपर्छ। 90 वर्ष उहाँको त्यो बिग्रेको इमिग्रेसनले दिएको डेट अनुसार पनि उहाँ 90 पुग्नुभयो, तर उहाँ 90 भन्दा माथि नै काटिसक्नु भएको छ। र विशेष गरी पास्टर मायालाई धन्यवाद। उहाँले उहाँको बारेमा मसँग धेरैचोटि कुरा गरिरहनुहुन्थ्यो, अनि यसरी उहाँले इनिसिएटिभ लिएर यो बर्थडे प्लान गर्नुभएछ। अनि विशेष गरी आमाहरूलाई पनि धन्यवाद दिन्छु, तपाईँहरूले आफ्नो तर्फबाट जसरी योगदान पुर्याउनु भएको छ, यी सबै कुरोमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि विशेष पास्टर मायालाई धन्यवाद, उहाँ बिहानै आएर खानेकुरोहरू पनि गराजमा बनाइरहनु भएको थियो र यी सबै कुरोको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। आउनुहोस्, हामी छोटो बाजेको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ बाजेको जीवनको लागि। धेरै संसारमा मानिसहरू जन्मिन्छ, कतिजना उनीहरू आधी उमेर पनि बाँच्दैन, तर तपाईँ परमेश्वरको कृपामा बाजेले 90 वर्ष पुरा गरेको छ। यो जीवनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो उमेरमा पनि बाजे स्वस्थ छ, घरमा हरेक कुरोहरू, मान्छेहरूको आफूभन्दा मुनिका पुस्ताहरूको स्याहार सुसार गरिरहनु भएको छ, बारीमा फलहरू फलाइरहनु भएको छ, सब्जीहरू फलाइरहनु भएको छ। यो तपाईँको देन हो, तपाईँको आशिष हो। हामी सबै मण्डली परिवार यसरी भेला भएर यो बाजेको जन्मोत्सव मनाइरहँदाखेरि प्रभु, हामी बाजेको जीवनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि उहाँको लागि हामी सबै परिवार मिलेर प्रार्थना गर्छौँ। बाजेलाई तपाईँ परमेश्वरले यसरी नै तपाईँको अनुग्रहको र कृपाको पात्र बनाइराख्नुहोस्। उहाँको जीवनमा तपाईँको मुहार चम्काइराख्नुहोस्, स्वस्थ राख्नुहोस्। यसरी आजको दिनसम्म बाजेले एउटा औषधि पनि आफ्नो स्वास्थ्यको लागि खानु परेको छैन, किनभने हितोपदेश 4:22 पद अनुसार तपाईँको वचन पाउनेको लागि जीवन र शरीरको निम्ति स्वास्थ्य हो भनेर भन्दछ। त्यो वचनलाई हामीले बाजेको जीवनमा हामीले बोलेका छौँ। अझै मात्रामा प्रभु तपाईँ परमेश्वरले बाजेलाई शरीरमा, आफ्नो छोराको हरेक जोर्नी जोर्नीमा, शरीरको अङ्ग प्रत्यङ्ग, भित्र अङ्गहरूमा तपाईँ परमेश्वरले, आओ प्रभु, अनुग्रह गरेर तपाईँ परमेश्वरले आफ्नो छोराको हरेक सिस्टमहरूलाई अभिषेक गरेर, इम्युनाइज गरेर, त्यो इम्युन सिस्टमलाई बुस्ट गरेर प्रभु आफ्नो छोराले अझै स्वास्थ्यको जीवन जिउन सकेको होस्। जसरी प्रभु उहाँको जीवनलाई देख्नेहरू अनि उहाँको जीवनको, ओ प्रभु, जियाइमा सहभागी हुने मानिसहरू यहाँ उपस्थित भएका गवाहीका पात्रहरू छन्, उहाँहरू आशिष भएको कुरोहरू हामीले सुनेका छौँ। प्रभु, अझै मात्रामा तपाईँ परमेश्वरको आशिष यसरी नै यो छोराको जीवनमा बनिरहोस्। हामी सबै मण्डली परिवारको यही प्रार्थना छ। प्रभु, तपाईँले अनुग्रह कृपा गरिबक्स्यो। सबै कुरोको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। अनि विशेष गरी बहिनी माया अनि उहाँको टिमले जसरी यो कुरोहरूलाई योजना बनाएर उहाँहरूले जसरी इनिसिएटिभ लिएर जति पनि दुःख कष्ट गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ, प्रभु, हामी तपाईँलाई बहिनी माया अनि उहाँको टिमको लागि धन्यवाद दिन्छौँ। बहिनी मायाले जसरी हाम्रो शरीरको वास्ता गरेर बिहानै निन्द्रा पनि नभनेर जाडोमा आएर यसरी गराजमा जति कुरोहरू बनाउनु भएको छ, हामी सबै मण्डली परिवार एकसाथ बसेर अहिले खानेछौँ। प्रभु, ती सबै कुरो बनेको कुरोहरूमा आशिष दिनुहोस्। शरीरमा स्वस्थ रहेर सबै कुरोहरूद्वारा तपाईँ परमेश्वरलाई नै आदर र महिमा दिन सकौँ। येशू प्रभुको नाउँमा, आमेन। लु, बाजे।